गरिब परिवारमा जन्मेका एकदेव आले असल र क्रान्तिकारी राजनैतिक नेता बन्न सफल भएको र उहाँ एक अब्बल दर्जाको आदर्श पुरुष भएको बताउनुहुन्छ एमाले वरिष्ठ नेता माधव कुमार नेपाल।
सबै किसिमका बाधा व्यवधानहरूलाई उहाँले पार गर्नुभयो। किसानहरूको दुःख कष्टसँग आफूलाई जोड्नुभयो, बिताउनुभयो र कमरेड पुष्पलालका आदर्श छोडेर बिताउनु।
सामान्य किसान परिवारमा विक्रम सम्वत 1980 सालमा तनहुँको मानुक डाँडा अर्सलथोकमा जन्मनु भएका आले 14 वर्षको उमेरमा भारतीय सेनामा भर्ती हुनुभएको थियो। तर पछि उहाँ भारत स्वतन्त्रताको निम्ति अंग्रेज विरुद्ध सुभाष चन्द्र बोसले गठन गरेको आजाद हिन्द फौजमा संगठित भएर अंग्रेज विरुद्ध लड्नु भएको थियो। भारत स्वतन्त्र भएपछि नेपाल फर्कनु भएका आले राणा शासन विरुद्ध गठन गरिएको रक्षा दलमा सहभागी भएर राणा विरोधी आन्दोलनमा होमिनु भएको थियो। उहाँले मूलत नेपालका किसानको हक अधिकारको विषयमा सशक्त आन्दोलनको नेतृत्व गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको सहयोद्धाको रूपमा काम गर्नुभएका आलेले किसान आन्दोलनको नेतृत्व गर्नुभएको थियो। अहिलेको राजनैतिक अन्यलताको अवस्थालाई राजनैतिक दलहरूले मुलुकको समस्यालाई उपयुक्त समाधान दिन सके मात्रै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुने नेता नेपालको भनाइ छ।
आलेको भावना पनि नेपाली जनताको सुख, नेपाल राष्ट्रको समृद्धिसँग जोडिएको छ। त्यस हुनाले त्यस्तो योद्धालाई म सम्मान गर्न पाउँदा खुसी लागेको छ। अन्तमा मैले उहाँको नाममा जुन स्मृति प्रतिष्ठान छ, यो प्रतिष्ठानलाई राज्यले दिनुपर्ने सहयोगको कुरा छ, नियमित सहयोग, यसको निम्ति भू क्षेत्रको कुरा छ। यी सबै कुराहरूको निम्ति तपाईँहरूले जुन प्रयास गर्दै हुनुहुन्छ, मेरो तर्फ पनि त्यसलाई अघि बढाउनको निम्ति मेरो सहयोग रही।
राजनैतिक संकटको अहिलेको अवस्थामा एकदेव आले जस्ता साहसी, क्रान्तिकारी र व्यावहारिक नेता मुलुकलाई खाँचो रहेको ए माओवादी नेता भीमप्रसाद गौतमले बताउनुभयो।
यो कम्युनिस्ट पार्टीको केन्द्रीय नेता हुनुभयो। त्यसकारण हामी तनहुँवासीहरूले यो गर्व गर्छौँ कि एकदेव आले प्रतिष्ठान चिन्तन प्रतिष्ठानमा हामी जम्मा हुँदा हामी एउटै घरका, हामी कम्युनिस्टहरू हौँ, क्रान्तिकारी हौँ।
अहिलेका कम्युनिस्ट पार्टीका नेताहरूले आलेले जस्तै उच्च विचार, नैतिकतायुक्त सरल व्यवहार र सादा जीवनको मार्ग अनुसरण गर्न नसकेको नेकपा माओवादीका केन्द्रीय सदस्य हरि चुमानले बताउनुभयो। कार्यक्रममा एमाले केन्द्रीय सदस्य प्रतापलाल श्रेष्ठले जनता र देशप्रतिको कर्तव्यबोधका कारण एउटा गरिब किसान परिवारको मानिस क्रान्तिकारी राजनैतिक नेता र आदर्श पुरुष बन्न सकेको चर्चा गर्नुभयो। एकदेव आले स्मृति तथा चिन्तन प्रतिष्ठानको आयोजनामा भएको कार्यक्रममा विभिन्न कम्युनिस्ट पार्टीका नेताहरूले एकदेव आलेको योगदानको चर्चा गरेका थिए। वामपन्थी शक्तिहरूको साझा भावनाको विकास गराउन कार्यक्रमको आयोजना गरिएको प्रतिष्ठानका अध्यक्ष श्रीराम कार्कीको भनाइ छ। दलहरू दलगत स्वार्थबाट माथि उठेर देश र जनताको भावनालाई मध्यनजर गर्दै अगाडि बढ्न सके एकदेव आले जस्ता असल क्रान्तिकारी र आदर्श पुरुषको सम्मान हुनेछ।